नमस्ते, म डाक्टर समृद्धि पराजुली अहिले हाल रङ्गेली अस्पतालमा मेडिकल अधिकृतको रूपमा काम गरिरहेको छु। अब मेन भनेको चाहिँ सर्पको टोकाइमा टोकेपछि के गर्ने भन्दा टोक्नलाई चाहिँ कसरी बच्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। अब कुनै पनि जनावर भनौँ न, चाहे त्यो सर्प होस्, कुकुर होस्, बिरालो होस् अथवा गाई भैँसी जेसुकै होस्, यत्तिकै उसलाई नचलाएसम्म कुनै पनि जनावर अर्ग्यानिजमले यत्तिकै टोक्दैन। सर्पलाई पनि त्यही नै हो। सर्प काहीँ देखिएको छ अथवा वरिपरि सर्प देखिएको छ भने त्यसलाई गएर चलाउने, खेलाउने, जिस्काउने काम हामीले नगरौँ। समस्या भनेको चाहिँ अब बाबा आमा खेतमा काम गर्न जाने अनि बच्चा बच्चीलाई चाहिँ घरमा दिउँसो होस् या राति यत्तिकै सुताइदिने भनौँ न, अब गर्मी छ झुलसुल नटाङ्गौँ शीतल हुन्छ भनेर यत्तिकै सुताउने जुन चलन छ त्यसलाई पनि हामीले चेन्ज गर्नुपर्छ। अब झुल टाँगेको खण्डमा सर्प आएर पनि बच्चालाई भेटिहाल्न, टोकिहाल्न पाउँदैन, झुलमै भए पनि अड्किने हुन सक्छ। यस्तो झुल नलगाएको कारणले रातको समयमा अथवा दिउँसोको समयमा घरभित्रै पसेर सर्पले बच्चाहरूलाई टोकेको पनि धेरै घटना हामीले सुनिरहेछौँ। यो घटनाहरू भनेको हामीले रोक्न सक्ने घटनाहरू हो। कृपया बच्चाहरूलाई सुताउँदाखेरि अथवा आफू नै सुत्दाखेरि पनि रातको समयमा अथवा दिउँसोको समयमा कृपया झुल टाँगेर सुत्दिनु हुन मेरो विनम्र अनुरोध छ।